कहिलेकाहीँ एउटा इमारत केवल ढुङ्गा र इँटाको जोहो मात्र हुँदैन। त्यो कसैको टुटेको हृदयको आवाज हुन्छ, कसैको अधुरो सपनाको समाधि हुन्छ अनि कसैको शाश्वत प्रेमको प्रतीक। यो रानीमहलको कथा हो, जहाँ प्रेम, राजनीति र रहस्य एउटै पर्खालभित्र कैद छन्। पाल्पा, हरियो डाँडा, सुन्तलाको बगैँचा र पहाडी हावामा मिसिएको गन्ध। यही तामघासदेखि करिब 13 किलोमिटर टाढा, कालीगण्डकी नदीको छेउमा। समुद्री सतहबाट 500 मिटरको उचाइमा उभिएको छ नेपालकै ताजमहल भनेर चिनिने रानीमहल। सन् 1893, विक्रम सम्वत 1950, यही मितिबाट यो महलको कथा सुरु हुन्छ। तत्कालीन सेनापति खड्ग शमशेर राणा, एक यस्तो नाम जसले राजनीति, शक्ति र महत्वाकांक्षाको कथा बोकेको छ। काठमाडौँमा सत्ता सङ्घर्षमा परेपछि उनलाई राजधानीबाट निकालियो। त्यसपछि उनी पाल्पा आए र यहीँ बसोबास गर्न थाले। यही स्थानमा उनलाई आफ्नो जीवनको सबैभन्दा ठुलो व्यक्तिगत पीडाले छोयो, आफ्नी प्राणप्रिय पत्नी तेजकुमारीको असमय मृत्यु। तेजकुमारी, उनी केवल एक पत्नी मात्र होइन, खड्ग शमशेरको जीवनको आत्मा थिइन्। उनको हाँसो, उनको आवाज र उनको उपस्थिति, यी सबै खड्ग शमशेरको जीवनबाट अचानक हराए। त्यस रिक्ततालाई शब्दले भरिन सक्दैनथ्यो। त्यसैले उनले इँटा र ढुङ्गामा आफ्नो प्रेम कोर्ने निर्णय गरे। तेजकुमारी महल, यही नामले उनले यो महल बनाउने आदेश दिए। तर समयसँगै यसको नाम बदलियो अनि यो महल रानीमहल भनेर चिनिन थाल्यो। सन् 1893 को नेपाल, न त आधुनिक सडक थिए, न त मेसिनको सहारा। यो महलको प्रत्येक ढुङ्गा कालीगण्डकीको किनारबाट डुङ्गा, गोरुगाडा र मानिसको काँधमा बोकेर ल्याइन्थ्यो। काठमाडौँबाट दक्ष कारिगर बोलाइएका थिए। महलको बनावट युरोपियन र मुगल शैलीको अद्वितीय मिश्रण। अगाडिको बरन्डा, ठूला झ्यालहरू, उच्च छाना र नदीतर्फ खुल्ने आकर्षक दृश्य, सबै कुरा एउटा प्रेम कथाको दृश्य जस्तै लाग्थ्यो। भित्र 25 भन्दा बढी कोठाहरू, बीचमा विशाल दरबार कक्ष र वरिपरि हरिया बगैँचा। तर समयले ती बगैँचाहरूलाई बिर्साइदियो। त्यो महल केवल वास्तुकलाका लागि मात्र प्रसिद्ध छैन, यसको पर्खालभित्र लुकेको छ एक अज्ञात कथा। स्थानीयहरू भन्छन्, पूर्ण चन्द्रमाको रातमा महलका कोठाबाट महिलाको रोएको आवाज आउँछ। कालीगण्डकीको पानीमा सेतो कपडामा महिला देखिन्छन् र केही क्षणमा नै गायब हुन्छन्। कोही यो तेजकुमारीको आत्मा हो भन्छन्, कोही भन्छन् केवल रातको हावाले खेलाएको खेल। तर सत्य के हो, त्यो आजसम्म रहस्यकै गर्भमा लुकिरहेको छ। महल बनेको केही वर्षमै खड्ग शमशेरको जीवन फेरि बदलियो। उनी राजनीतिक कारणले नेपालबाट भारत भागे। दार्जिलिङ अनि काशीमा बाँकी जीवन बिताए। रानीमहल, जसमा उनले आफ्नो प्रेमको सम्झना कोरेका थिए, त्यो सुनसान हुँदै गयो। बगैँचा झाडीको बीचमा हरायो। कोठामा धुलो बस्यो र भित्तामा समयको चिहान लेखियो। आज रानीमहलको भित्तामा समयको चिरा छन्, तर यसको सौन्दर्य अझै पनि अपराजित छ। पर्यटकहरू यहाँ आउँछन्, इतिहास हेर्न, रहस्य महसुस गर्न र कालीगण्डकीको शान्त जलमा आफ्नो प्रतिबिम्ब खोज्न। यहाँको वातावरण एउटा मिश्रण हो, शान्ति, सुन्दरता र अनौठो डरको। रानीमहल, के यो केवल एक प्रेम कथा हो वा कुनै अदृश्य शक्ति अझै यहाँ बस्छ? प्रेम, राजनीति र समय, यी तीनवटा कुरा यहाँको प्रत्येक ढुङ्गामा लेखिएका छन्। तर एउटा कुरा पक्का छ, जसले एकपटक यो महलको कथा सुन्छ, उसको मनमा सधैँ एउटा प्रश्न बाँकी रहन्छ, के यो महल प्रेमको मन्दिर हो कि अधुरो सपनाको समाधि?
के तपाईहरू जान्न चाहनुहुन्छ खड्ग शमशेर वास्तवमै कस्ता व्यक्ति थिए? उनका राजनीतिक चालबाजीहरू र रहस्यमयी कथाहरू के थिए? आफ्नो विचार तल कमेन्टमा राख्नुहोला र यदि तपाईँ चाहनुहुन्छ भने म खड्ग शमशेरमाथि पनि एक रोचक भिडियो ल्याउनेछु।